नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी मोरङको सुन्दर हरैँचा 7 स्थित गोडगाउँमा रहेको ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा आइपुगेका छौँ। यस स्कुलका प्रिन्सिपल देवी सिटौलासँग आज हामी विद्यालयको वर्तमान गतिविधि, भावी योजना र शिक्षा क्षेत्रको परिवेशमा रहेर कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। तपाईँलाई पूर्वेली टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँलाई सुरुमा शिक्षा क्षेत्रमा काम गर्ने अवसर चाहिँ कसरी प्राप्त भयो?
सुरुमा 2054 सालमा हामीले यो विद्यालय स्थापना गऱ्यौँ। त्यो समयमा यस ठाउँमा बोर्डिङ स्कुलहरू थिएनन्। अलिक गुणस्तरीय शिक्षा यस भेगका विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने मानेर हामी केही 5-6 जना युवाहरू मिलेर चाहिँ हामीले ज्ञानज्योति इङ्ग्लिस स्कुलको स्थापना गऱ्यौँ। हामीले 2054 साल मङ्सिर 22 गते स्थापना गरेको हौँ।
यस ज्ञानज्योति बोर्डिङ स्कुलको परिचय चाहिँ कसरी दिन चाहनुहुन्छ? यो कस्तो बोर्डिङ स्कुल हो? अहिले कसरी सञ्चालन गर्दै हुनुहुन्छ विद्यालय?
हामीले 2054 सालमा खोलेको बोर्डिङ स्कुल निरन्तर रूपमा म यस स्कुलमा संस्थापक प्रिन्सिपलको रूपमा काम गर्दै आइरहेको छु। 54 सालदेखि अहिले 76 सालसम्म कम्तीमा करिब करिब 12 वर्ष 22 वर्ष जति हामीले चाहिँ मैले यो स्कुल सञ्चालन गरेको भएछ। यो अवधिमा हामीले 2069 सालदेखि एसएलसीको ब्याच पनि हामीले उत्पादन गर्न थाल्यौँ। त्यो समयमा ग्रेडिङ सिस्टम नहुँदाखेरि डिस्टिङसन र प्रथम डिभिजन त्योभन्दा कम डिभिजन यस स्कुलबाट आएको थिएन। अहिले पनि ग्रेडिङ सिस्टममा हामीले ए प्लस अनि त्यसपछि ए का लगायतको एउटा ग्रेड मात्रै अहिले हामीले उत्पादन गर्ने गरेका छौँ। त्यसले गर्दा मैले यो स्कुलको परिचय दिँदा हाम्रो स्कुल यो क्षेत्रमा नै उत्कृष्ट स्कुल हो भन्ने मलाई लाग्छ।
अहिले विद्यालयको अवस्था चाहिँ कस्तो छ? के कसरी सञ्चालन हुँदैछ वर्तमान अवस्थामा?
अब पहिलाको रूप हेर्दा अहिलेको अवस्था धेरै राम्रो छ, किनभने हामीसित 800 विद्यार्थीहरू हुनुहुन्छ, लगायत 45 जना शिक्षक तथा कर्मचारीहरू पनि हुनुहुन्छ। अभिभावकहरू हामीप्रति सन्तुष्ट हुनुहुन्छ। त्यो कारणले गर्दा मलाई लाग्छ र आफूले मैले देखेको पनि मलाई के लाग्छ भने अहिलेको अवस्था राम्रो छ। हामीले राम्रोसँग कुनै आर्थिक झमेला नलिकन राम्रैसँग चाहिँ एउटा राम्रा भौतिक संरचनामा विद्यार्थीहरूलाई राखेर हामीले अहिले पढाउन सफल भएका छौँ। त्यसो हुँदा मलाई के लाग्छ भने हाम्रो विद्यालय आर्थिक रूपमा, अघि मैले भने शैक्षिक रूपमा र दुईटै रूपमा यस क्षेत्रमै अगाडि बढिरहेकै छ।
यस विद्यालयमा भएका सुविधा र विशेषताहरूको बारेमा चाहिँ के भन्नुहुन्छ? यसै विद्यालयमा विद्यार्थीहरूले पढ्नुपर्ने त्यस्तो खास कारण चाहिँ के छ? यहाँ अरू विद्यालयहरू पनि धेरै छन्, ज्ञानज्योतिमै विद्यार्थीहरू किन आउने?
मलाई के लाग्छ भने विद्यार्थीहरू हाम्रो विद्यालयमा आउनुपर्ने कारण भनेको अभिभावक हामीदेखि सन्तुष्टि हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब हामीले विद्यार्थीहरूलाई दिने भौतिक संरचना हामीले राम्रै छ। अन्य विद्यार्थीहरूलाई पानीको सुविधा, विद्यार्थीहरूलाई खेलको सुविधा अनि विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप गराउने कुराहरू अनि विभिन्न अन्तर्विद्यालय का विभिन्न गेमहरूमा, विभिन्न त्यो क्रियाकलापहरूमा पनि हामीले विद्यार्थीहरूलाई पठाउने यी विभिन्न कुरा अनि त्यस पछाडि एसईको रिजल्ट पनि ज्यादै राम्रो भएको कारणले गर्दाखेरि अभिभावकहरूले यसै विद्यालयमा विद्यार्थी पठाउनुहुन्छ र पठाइरहनु भएको छ भन्ने मलाई लागेको छ।
जस्तो अतिरिक्त क्रियाकलापमा के कसरी समावेश गर्नुभएको छ? कस्ता कस्ता खालका अतिरिक्त क्रियाकलापहरू हुन्छन् यस विद्यालयमा?
पेप्सनले गराउने अतिरिक्त क्रियाकलाप वर्षमा यो नगरपालिका स्तरीय एकचोटि र जिल्ला स्तरीय एकचोटि त्यो स्पोर्ट्स मिट गराउने गरेको छ। त्योदेखि बाहेक पेप्सन स्तरीय हाजिरी जवाफ प्रतियोगिता अनि हिज्जे प्रतियोगिता अनि सिङ्गिङ कम्पिटिसन, डान्सिङ कम्पिटिसन र अन्य धेरै त्यस्ता क्रियाकलापहरू वार्षिक रूपमा जिल्ला प्याप्सनले गराउँदै आइरहेको छ। यसमा हाम्रो विद्यालय प्रथम, द्वितीय अनि तृतीयसम्म चाहिँ जहिल्यै भइरहेकै छ।
जस्तो अहिले विद्यार्थीहरूको अवस्था कस्तो छ, कहाँ के गरिरहेका छन्, विद्यार्थीले हासिल गरेको उपलब्धिको बारेमा केही कुरा जानकारी गराइदिनुहोस् न।
अहिले मैले भनिसकेँ, हाम्रा विद्यार्थीहरू 2069 सालदेखि एसएलसीमा एपियर भएका थिए। 69देखि अहिले 76, करिब करिब 7-8 वर्ष जति भएछ हाम्रा विद्यार्थीहरूले यो स्कुल छोडेर उच्च शिक्षा अध्ययन गर्न गएको। अब मेरो नजरमा समय चाहिँ ज्यादै छोटो हो, तर पनि अब केही विद्यार्थीहरू इन्जिनियर पनि भएको मैले पाएको छु, केही विद्यार्थीहरू डाक्टरको उपाधि पनि उनीहरूले लिएका छन् र केही विद्यार्थीहरू विदेशमा गएर अध्ययन पनि गरिरहेका छन् र केही विद्यार्थीहरूले आफैले आफ्नै व्यवसाय सञ्चालन पनि गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि हाम्रा स्कुलमा अध्ययनरत विद्यार्थीहरू अगाडि बढिरहेका छन् भन्ने मैले त्यो देखेको छु।
जस्तो शिक्षक, विद्यार्थी र अभिभावक बिचको सम्बन्ध कस्तो छ, यो विद्यालयलाई समाजले हेर्ने दृष्टिकोण कस्तो भएको पाउनु भएको छ, समाजको हेराइ कस्तो छ, बुझाइ कस्तो छ?
जब विद्यार्थीहरू विद्यालयमा आउँछन् भने पक्कै पनि समाजले त्यो विद्यालयमा पढाइ राम्रो छ, पढाइ सँगसँगै अन्य क्रियाकलापहरू पनि राम्रा छन् भनेरै अभिभावकहरूले पठाउनु भएको भन्ने मलाई लाग्दछ। मैले अघि पनि भने हामीसित 800 विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत हुनुहुन्छ र अभिभावकहरू जहाँसम्म लाग्छ सन्तुष्टि हुनुहुन्छ, किनभने उहाँहरू विद्यालयमा आउँदाखेरि मलाई व्यक्तिगत रूपमा भेटेरै पनि भन्नुहुन्छ, कति गुनासाहरू पनि उहाँहरूले राख्नुहुन्छ। सबै कुराहरू त अब हामीले पुरा गर्न सकिरहेका पनि छैनौँ। गुणस्तरको मापन नहुने कारणले गर्दा हामी अझै अगाडि बढ्दैछौँ, अगाडि बढ्ने कोसिस पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामीले अभिभावकलाई सन्तुष्टि प्रदान गरेका छौँ। त्यो सन्तुष्टि भन्ने कुरा चाहिँ यसैको रिजल्टले पनि देखाउँछ र अन्य अतिरिक्त क्रियाकलापहरूमा हाम्रा विद्यार्थीहरूले जिल्लामै जितेर प्रथम, दोस्रो र तृतीय जुन एउटा हासिल गरेका छन्, स्थान हासिल गरेका छन्, त्यसले पनि मलाई के लाग्छ भने मैले आफूले भन्नुपर्दा विद्यार्थीहरू र अभिभावकहरू हाम्रो विद्यालयदेखि सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो निजी विद्यालय अथवा सामुदायिक विद्यालय सञ्चालनको लागि सुन्दर हरैचामा स्थानीय सरकारको साथ सहयोग कस्तो भएको पाउनु भएको छ? तपाईँ प्याब्सनमा लामो समयदेखि पनि आबद्ध हुनुहुन्छ, अब विद्यालयलाई राम्रो बनाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले सहयोग गर्ने त प्राइभेट बोर्डिङ स्कुलहरूलाई सरकारले अहिले सहयोग गरिरहेको अवस्था पनि छैन। अब स्थानीय निकायहरूले पनि गर्ने सहयोग भनेको सामुदायिक विद्यालयहरूलाई नै हो। त्यसले गर्दा अब हामीले आफ्नै बलबुताले आफ्नै लगानीमा नै हामीले बोर्डिङ स्कुलहरू सञ्चालन गर्दै आइरहेका छौँ। र अब सरकारले चाहिँ निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू र सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ भिन्नता नगरिकन उनीहरूलाई दिइने विभिन्न प्रकारका छात्रवृत्तिहरू मा पनि निजी विद्यालयहरूलाई समावेश गराउनुपर्छ र विभिन्न तालिम गोष्ठी हुन्छ, त्यो गोष्ठीमा पनि निजी विद्यालयका शिक्षक तथा कर्मचारीहरूलाई पनि त्यहाँ समावेश स्थानीय निकायले गराउनुपर्छ। त्यसो भयो भने चाहिँ के हुन्छ भने यो विद्यार्थी बिचको भिन्नता रहँदैन भन्ने मलाई लाग्दछ।
यस विद्यालयको आगामी योजना के छ? अब विद्यालयलाई कस्तो बनाउन चाहनुहुन्छ?
अब हामीले अहिले 10 कक्षासम्म विद्यार्थीहरूलाई अध्यापन गराइराखेका छौँ। अब हाम्रो योजना भनेको +2 सम्म सञ्चालन गर्ने हो। सँगसँगै अब विभिन्न प्रकारका यो प्राविधिक प्रकारका शिक्षाहरू पनि विद्यार्थीहरूलाई दिने हाम्रो लक्ष्य रहेको छ। र अब अझै हाम्रा शिक्षक तथा कर्मचारीहरूलाई तालिम दिँदै अनि विद्यार्थीहरूलाई पनि अझ गुणस्तरीय शिक्षा दिने हाम्रो अब भावी योजना रहेको छ।
हजुर, जस्तो यो क्षेत्रमा एउटा +2 विद्यालयको अति नै आवश्यकता छ, खाँचो छ, अभिभावकले पनि त्यो कुराको महसुस गर्नुभएको छ। यो +2 चाहिँ कहिलेदेखि सञ्चालन गर्नुहुन्छ?
अब निकट भविष्यमा हामीले चाहिँ +2 सञ्चालन गर्ने योजनामा हामी ल्याएका छौँ। त्यसको लागि अहिले हामीले यो जुन यो अफिसमा बसेर हामी एउटा इन्टरभ्यू तपाईँहरूले लिइरहनु भएको छ, यो चाहिँ +2 को लागि नै हामीले बनाएको यो बिल्डिङ हो। त्यसले गर्दा निकट भविष्यमै अब हामी +2 चाहिँ सञ्चालन गर्ने योजनामा लागि परेका छौँ।
जस्तो यो शिक्षा क्षेत्रमा पनि अस्वस्थ प्रतिस्पर्धा छ, यो अस्वस्थ प्रतिस्पर्धालाई रोक्न के गर्नुपर्छ? किन शिक्षा क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ? शिक्षा क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा गर्नु राम्रो हो कि होइन तपाईँको विचारमा?
अस्वस्थ प्रतिस्पर्धा भन्नु नै गुणस्तर, न्यून गुणस्तर हुनु हो। जब नेपाल सरकारले चाहिँ यो शिक्षा अथवा बोर्डिङ स्कुलहरूमा एउटा मापदण्ड लागू गरिदियो भने अस्वस्थ प्रतिस्पर्धा हुँदै हुँदैन। अब विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या अनि विद्यालयमा विद्यार्थीले पाउनुपर्ने विभिन्न सुविधाहरू, विद्यालयमा विद्यार्थीहरूको लागि भौतिक संरचना, यी सबै हेरेर एउटा मापदण्ड राखिदियो भने अस्वस्थ प्रतिस्पर्धा कसैले गर्नै पर्दैन। अहिले अस्वस्थ प्रतिस्पर्धाका नाममा विभिन्न नयाँ नयाँ विद्यालयहरू खोल्ने अनि विद्यार्थीहरूलाई ड्रेस निःशुल्क दिने, विद्यार्थीहरूलाई कपी किताब ब्यागहरू पनि निःशुल्क दिने, यस्तो प्रकारको एउटा अस्वस्थ प्रतिस्पर्धा चाहिँ अहिले देख्नमा आएको छ। तर पनि अब राज्यले चाहिँ एउटा विद्यालयलाई हेर्ने मापदण्ड तोकिदियो भने यो अस्वस्थ प्रतिस्पर्धा आफै हटेर जान्छ।
जस्तो कतिपय निजी विद्यालयहरूले शुल्क चाहिँ महँगो लिने अनि विद्यार्थीको हेरविचारमा चाहिँ कन्जुसाइ गर्ने, राम्रो नपढाउने व्यवस्था गर्ने जस्ता अभिभावकहरूको पनि गुनासो आइरहेछ। यसबारेमा तपाईँको भनाइ के छ?
त्यस्तो यता कता त सुनिँदै आएको पनि छ, तर हामीले त्यति धेरै महँगो अभिभावकले धान्नै नसक्ने खालको शुल्क हामीले लिएका पनि छैनौँ र विद्यार्थीहरूलाई दिने जति पनि हामीले दिनुपर्ने हुन्छ, दिनु भनेको एउटा गुणस्तरीय शिक्षा दिने कुराहरू हामीले त्यसमा कन्जुसाइ गरेका छैनौँ। अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले विद्यार्थीहरूलाई दिने क्रममा कन्जुसाइ गरेका छैनौँ। त्यसले गर्दा हामीले चाहिँ जुन एउटा शुल्क लिएका छौँ त्यो शुल्क चाहिँ हाम्रो स्थानमा हाम्रो जुन एउटा ठाउँ छ त्यो ठाउँमा चाहिँ अभिभावकहरूले पे गर्ने सक्ने खालकै छ भन्ने मलाई लाग्दछ।
जस्तो एउटा सामान्य परिवारको मान्छेले तपाईँहरू जस्तो बोर्डिङमा दुई तिनजना आफ्ना छोराछोरी राखेर पढाउन सक्छ त अहिलेको अवस्थामा?
अब कस्तो छ भने अब हामीले विद्यार्थीहरूलाई गरिब तथा जेहेन्दार विद्यार्थीहरू हुनुहुन्छ, दलित पिछडिएका वर्गका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले छात्रवृत्ति दिने पनि गर्ने गरेका छौँ। अब अन्य अब 3 जनासम्म विद्यार्थी भयो भने एउटा अभिभावकहरूलाई लोड पनि हुन्छ। एउटै अभिभावकले चाहिँ 3 जना विद्यार्थीहरूको अथवा छोराछोरीहरूको फी पे गर्ने अथवा लत्ता कपडादेखि लिएर शैक्षिक सामग्रीहरू किन्नको लागि समस्या पनि हुन्छ। त्यसमा चाहिँ हाम्रो विद्यालयले एउटै परिवारका 3 जना विद्यार्थीहरू भयो भने एकजनालाई हामीले निःशुल्क गरिदिने त्यो व्यवस्था हाम्रो स्कुलले गर्दै आएको छ।
जस्तो हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ, अबको शिक्षा चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अबको शिक्षा भनेको शिक्षा लिइसकिसकेपछि आफू बाँच्ने, आफ्नो जीवनलाई बचाउने प्रकारको शिक्षा चाहिँ हुनुपर्छ। पढ्यो पढ्यो अन्तिममा गएर चाहिँ अब केही नजान्ने, केही गर्नै नसक्ने प्रकारको शिक्षा त्यो शिक्षा होइन। त्यसले गर्दा शिक्षा चाहिँ एउटा व्यावहारिक हुनुपर्यो, शिक्षा चाहिँ प्र्याक्टिकल रूपमा अगाडि बढाउन सक्ने प्रकारको हुनुपर्यो र शिक्षा लिइसकेपछि आफ्नो जीवनलाई चाहिँ कसरी चाहिँ बाँच्न सकिन्छ, कसरी जीवनलाई अगाडि बढाउन सकिन्छ, त्यस्तो प्रकारको शिक्षा चाहिँ अब चाहिँ विद्यार्थीहरूलाई प्रदान गर्नुपर्छ।
जस्तो तपाईँको आफ्नो जीवनको भावी योजना के छ? मोफसलमा बसेर यसरी काम गर्दाको सङ्घर्ष, अनुभव, सुरुमा अघि बढ्दाको क्षणको बारेमा के भन्न चाहनुहुन्छ?
अब कस्तो हुन्छ भने अब सङ्घर्ष त गर्नै पर्छ। सङ्घर्ष नगरी कुनै उपलब्धि हुन्छ भने त्यो उपलब्धि दीर्घकाल रूपसम्म जाँदा पनि जाँदैन, त्यो उपलब्धिको माया पनि हुँदैन। त्यसले गर्दा कुनै पनि काम बिना सङ्घर्ष हुनेवाला पनि छैन, हुँदैन पनि। त्यसले गर्दाखेरि म चाहिँ पहिलादेखि नै एउटा सङ्घर्ष गर्न चाहिँ रुचाउने मान्छे पनि हो र यो बोर्डिङ स्कुल स्थापना गर्दाखेरि मैले धेरै सङ्घर्ष गरेको छु। सानो सामान्य एउटा भाटा टाटीको स्कुलबाट हाम्रो स्कुल सञ्चालन भएको हो। अहिले यो अवस्थामा हामीसित ती तीनवटा बिल्डिङहरू पनि छन् र अन्य विद्यार्थीलाई चाहिने ग्राउन्डहरू पनि छन् र अन्य धेरै सुविधाहरू हामीले प्रदान गरेका छौँ। यो एउटा मलाई जहाँसम्म लाग्छ यो चाहिँ हामीले गरेको एउटा सङ्घर्ष नै हो भन्ने मलाई लाग्छ।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ। तपाईँको जीवन स्वस्थ रहोस्, व्यस्त रहोस्, अझै सफलतातिर हासिल गर्दै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ, मेरा पनि केही शब्दहरू राख्ने यहाँले जुन मौका दिनुभयो यसको लागि म यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।